केही वर्ष अघिसम्म पनि दशैं र पिङ एकअर्काका परिपूरक जस्ता थिए। केटाकेटी र युवालाई मनोरञ्जन मात्र नभएर वर्षमा एक दिन धरती छाड्नुपर्छ भन्ने मान्यताका कारण अढवैसेदेखि वृद्ध उमेरसम्मका पिङ खेल्न पुग्ने गर्थे। त्यसैले उत्साहका साथ पिङ हाल्ने र दशैंमा पिङ खेल्ने चलन थियो। तर हिजो आज भने आधुनिक जीवनशैलीसँगै यस्ता संस्कृति बिस्तारै हराउँदै गएका छन्। विगतमा समुदायका सबैजना जुटेर पिङ लगाएर मचाउँदै रमाइलो गरिने भए पनि आजभोलि लिङ्गे पिङ तथा रोटे पिङ लोप हुने अवस्थामा छ। स्थानीयहरू पिङ लोप हुँदा संस्कृति र संस्कार पनि लोप हुने त होइन भन्ने चिन्तामा छन्।
पिङको बारेमा भन्नुपर्दाखेरि हाम्रो युवा पुस्ताहरू गाउँमा नभएको हुनाले रोटे पिङको लोप हुँदै गएको छ। जसरी यो संस्कृति हामीले जोगाउनु पर्नेछ।
नयाँ पुस्ताले परम्परागत संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुभन्दा पनि आधुनिक मनोरञ्जनका विकल्प रोज्नाले पिङ जस्तो मौलिक मनोरञ्जनको साधन ओझेलमा परेको हो। पिङ खेल्ने रहर धेरै भएर पनि पिङ हाल्ने जनशक्ति समेत गाउँमा पाउन छाडिसकेका छन्।
बुढापाकाहरू कमजोर भइसकेको हुनाले, वृद्ध भइसकेको हुनाले गाउँमा बसोबास गर्ने मान्छेहरू कोही भेटिँदैन। प्रत्येकको घर घरमा गयो भने वृद्धहरू मात्रै भेटिन्छ, युवा पुस्ता कोही भेटिँदैन। जसरी हुन्छ हाम्रो यो संस्कृतिलाई जगेर्ना गर्नु छ र यसको संरक्षण गर्नको लागि अति नै जरुरी र महत्त्व रहेको छ।
युवा पुस्ता पिङप्रति आकर्षित हुन नसक्दा पिङ खेल्ने संस्कृति नै हराउन थालेको छ। व्यावसायिक प्रयोजनका लागि सञ्चालनमा हुने मेला महोत्सवमा नै मानिस आधुनिक पिङ खेल्न पाइने भएपछि पिङ खेल्न दशैं नै कुर्नुपर्छ भन्ने मान्यता मात्र खण्डित भएको छैन। दशैं तिहारमा खेलिने पिङ नै लोप हुने अवस्थामा आएको छ। पिङ खेल्नका लागि मात्र नभएर स्थानीयहरू चाडबाडमा भेला हुने पनि बहाना हुँदा सामाजिक अन्तर्क्रिया र अन्तर्सम्वादको थलो समेत बन्ने गरेको थियो। रोजगारीका लागि घरबाट टाढा भएकादेखि सधैँ आफ्ना काममा व्यस्त हुनेहरू पनि पिङ हालेका ठाउँमा जम्मा भएर अनुभव साटासाट गर्ने गर्थे। आधुनिकताका नाममा मानिस एक्लै रमाउने र सार्वजनिक स्थलमा समूहमा रमाउनेहरू बिस्तारै कमी हुँदा पिङ खेल्ने संस्कृति नै हराउँदै गएकोमा बुढापाकाहरू चिन्तित छन्। यसले मानिसलाई सामाजिक जीवनबाट टाढा लाने त होइन भन्ने चिन्ता समेत बढाएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।